ल गाइज, यहाँनिर चाहिँ प्लम्बिङ भएको छ। यो प्लम्बिङ चाहिँ हाम्रो दाइले गर्नुभएको हो है। पुरै भित्ता भित्ता गर्नुहुन्छ, जसरी म गर्छु त्यसरी नै मेरो दाइले पनि गर्नुभएको छ। यो चाहिँ मेरो दाइको चाहिँ फर्स्ट टाइम चाहिँ यो प्लम्बिङ हो। यो हाम्रो सन्दीप दाइको प्लम्बिङ हो। उतातिर चाहिँ किचनमा गएको छ। यसरी चाहिँ जस हाम्रो दाइले चाहिँ प्लम्बिङ गर्नुभएको छ। कमोड चाहिँ पोइन्ट यहाँ छ। अझ यो पिभिसी प्लम्बिङ गर्नु चाहिँ बाँकी छ। अब म किचनमा देखाउँछु है। मेरो दाइको फर्स्ट टाइमको प्लम्बिङ कस्तो छ त्यो चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला। र यता टोइलेटतिरबाट आयो तिनवटा पाइप है, हट, कोल्ड अनि फ्रेस र एउटा ट्याङ्कीको। अनि यहाँनिर देख्न सक्नुहुन्छ पुरै 45 युज गरेर बनाउनु भएको छ। 45 र एल्बो युज गरेर दुइटा जे होस् यहाँनिर र यहाँनिर क्रसओभर बनाउनु भएको छ। हाम्रो सन्दीप दाइलाई पनि देख्न सक्नुहुन्छ, यहाँनिर फर्स्ट टाइम गर्दै हुनुहुन्छ, पुरै धुलो धुलो हुनुभएको छ। काम गर्ने मान्छे यस्तै नै हो है, पुरै ए टु जेड नापी नापी गर्नुभएको छ आज त। ओ my God, अब मेरो तलब बढ्छ भनेर ऊ खुसी भयो नि त, दाँत देखा। हे भगवान्। अनि यहाँनिर देख्न सक्नुहुन्छ गाइज है, यो चाहिँ फिल्टरको लागि दिएको छौँ। अनि यहाँनिर वायरिङको पोइन्ट छ है। अनि त्यस पछाडि यो जुन दुइटा छ यो चाहिँ मिक्सचरको हो, सिङ्क मिक्सचर प्लस यो चाहिँ फ्रेस पानीको है त गाइज। ल, Thank you for watching, thank you guys. सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। मेरो दाइको आजको प्लम्बिङ कस्तो छ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। मेरो दाइले यो 10 चोटि हेर्नुहुन्छ मेरोमा भ्युज कति आयो र कतिजना राम्रो नराम्रो कमेन्ट गरे भनेर। सो एकदम हाम्रो दाइको मोटिभेट गरिदिनु होला क्या हाम्रो दाइलाई, जस अबको दिनहरूमा अझै बेटर गर्दै जाऊँ भन्ने त्यो हिम्मत र साथ सपोर्ट दिनु होला है त।